नमस्कार साथीहरू, आज हामी पढ्न गइरहेका छौँ पृथ्वीका भित्री तहहरूको बारेमा। हामीले हाम्रो टपिक हो आजको इन्टर्नल स्ट्रक्चर अफ अर्थ। यहाँ यसलाई इन्टरनेसनल युनियन अफ जियोडेसी र जियोफिजिक्सका आधारमा हामीले पढ्नेछौँ र यो मोडल सेस्मिक वेभ मोडलमा बेस हुनेछ। सेस्मिक वेभ के हो भित्र भन्दैछु। अहिले मोडर्न कन्सेप्टमा पृथ्वीको तहलाई तीन भागमा बाँडिएको छ। सबभन्दा बाहिरी तह यसलाई क्रस्ट, बिचको तह त्यसलाई मेन्टल र सबभन्दा भित्री तहलाई कोर भन्छ। बाहिरी तह क्रस्टको मोटाई या उचाइ भन्नुहोस् 0 देखि पृथ्वीको 100 किलोमिटर गहिराईसम्मलाई क्रस्ट भन्छ भने त्यो 100 किलोमिटरको गहिराईदेखि 2900 किलोमिटरको गहिराईसम्मको भागलाई मेन्टल भन्छ र त्यस्तै 2900 देखि लिएर 6371-72 किलोमिटरसम्मको गहिराईलाई कोर भन्छ वा सबभन्दा भित्री मण्डल भन्छ। यसलाई हामी डिटेलमा यहाँ स्टडी गर्छौँ। यो 0 देखि 11 किलोमिटरसम्मको गहिराईमा एउटा डिस्कन्टिन्युटी छ, एउटा अस्थिरता छ। त्यो डिस्कन्टिन्युटीलाई कोनराड डिस्कन्टिन्युटी भन्छ। के हो एकछिनमै भन्दैछु। त्यसपछि 100 किलोमिटरको गहिराईमा पुग्दा यहाँ मोहोरोभिसिक डिस्कन्टिन्युटी यसलाई भन्छ या यसलाई एस्थेनोस्फियर भन्छ। र यो मोहोरोभिसिक ज्यूले यसलाई पत्ता लगाएको छ यो डिस्कन्टिन्युटीलाई, इम्ब्यालेन्सलाई, त्यसैले यसलाई मोहोरोभिसिक डिस्कन्टिन्युटीको नाम दिएको छ। यहाँ के हुन्छ, यसलाई किन डिस्कन्टिन्युटी अस्थिरता भनिएको छ, यसलाई थोरै एकछिन पर्खेर यसका बारेमा डिटेल हेर्दै हामी जाउँ। यहाँ मोहोरोभिसिक साहबले के पत्ता लगाउनु भयो, यो माथिल्लो परत क्रस्ट र यो बिचको परत मेन्टिल, यो दुवैको जुन घुम्ने गति छ त्यो फरक फरक छ र निश्चित नै जब दुई तहको घुम्ने गति फरक फरक हुन्छ तब त्यहाँ फ्रिक्सन पैदा हुन्छ र यही घर्षणले गर्दा यहाँ लगभग 100 किलोमिटरको गहिराईमा यहाँ केही मेन्टिलको अप्पर पार्ट र क्रस्टको लोअर पार्ट यहाँ घर्षणले गर्दा पिघलिएको मोल्टेन अवस्थामा पाउँछ र यही पिघलिएको मोल्टेन अवस्थाको जुन इम्ब्यालेन्स छ त्यसलाई नै मोहोरोभिसिक डिस्कन्टिन्युटी या एस्थेनोस्फियर अर्थात् मिश्रित मण्डल भन्छ। यसलाई मिश्रित मण्डल पनि भन्छ। यो मिश्रित मण्डल किन भनिएको हो? किनकि यहाँ नै यो माथिको क्रस्टको केही भाग र तलको अप्पर मेन्टलको केही भाग एकसाथ मिक्स भएको छ। यो फ्रिक्सनले गर्दा यहाँ जुन हिट जेनेरेट हुन्छ त्यो हिटले गर्दा यहाँका भागहरू पिघलिएको अवस्थामा छ र यो पिघलिएको अवस्था वा पिघलिएको मेटेरियललाई नै म्याग्मा भनिन्छ, जुन कुनै ठाउँ पातलो पाउँदा या कुनै क्यानाल पाउँदा बाहिर निस्कन्छ, जसलाई हामीले ज्वालामुखी विस्फोटन भोल्क्यानिक इरुप्सन भन्छौँ र बाहिर निस्केर सेलाएको भागलाई हामीले बाहिर निस्केको मोल्टेन भागलाई लाभा भन्छौँ र त्यो सेलाएपछि इग्नियस चट्टानहरू बन्ने गर्छ। यसमा हामी फेरि फर्केर आउनेछौँ मोहोरोभिसिक डिस्कन्टिन्युटीमा। यसमा अहिले धेरै कुराहरू बताउनु छ।
यही यो लगभग 10-11 किलोमिटरको जुन पिघलिएको अवस्थाको म्याग्मा हो, यसैमाथि माथिका यो क्रस्ट पहिलो लेयर तैरिने गर्छ र विभिन्न टुक्रामा तैरिरहेको हुन्छ, जसलाई हामी प्लेट भन्छौँ, अर्थात् प्लेट टेक्टोनिक भन्छौँ। र यो प्लेट टेक्टोनिकको बारेमा अर्को भिडियोमा मैले फुल डिटेल बताउनेछु। यहाँ म योभन्दा अलि तल जान्छु भने लगभग 410 किलोमिटरको गहिराईमा गटेनबर्ग क्यानाल पाउँछ, जुन 100 देखि 200 किलोमिटरको गहिराईमा पाउँछ। अब यो गटेनबर्ग क्यानाल के हो त? यसलाई एउटा साधारण उदाहरणबाट बुझौँ। जस्तै समुद्रमा जहाजहरू अगाडि बढ्दा त्यहाँ तल भएका पानीहरू साइड हुन्छ र जहाज अगाडि बढ्दाखेरि यो जुन पातलो गहिरो नहर जस्तो बनाएको हुन्छ त्यसलाई दगुडेर ती पानीहरू पछाडिबाट भर्दै जान्छ। जसरी जहाज अगाडि बढ्दै जान्छ त्यहाँ एउटा पातलो नहर जस्तो बाटो चिरिँदै त्यसका पछि पछि जान्छ, एउटा क्यानाल जस्तो बन्दै जान्छ। र त्यसरी नै यो पिघलिएको जुन डिस्कन्टिन्युटी मोहोरोभिसिक डिस्कन्टिन्युटी अवस्था छ त्यसमाथि यो तैरिराखेको जुन क्रस्टका टुक्राहरू हो, टेक्टोनिक प्लेटहरू हो, त्यो क्रस्टका टुक्राहरू जसरी अगाडि बढ्छ त्यसरी नै यो लिक्विडमा यो यहाँ भएका पिघलिएका म्याग्मामा एउटा क्यानाल बन्छ र जुन अगाडि बढ्दा बिस्तारै पछिबाट म्याग्मा त्यसलाई भर्दै जान्छ, त्यही क्यानाललाई गटेनबर्ग क्यानाल भनिएको हो। त्यस पछाडि हामीले अब मेन्टलको जस्ट भित्र आउँदा 100 देखि 200 किलोमिटरको गहिराईमा के पायौँ त? गटेनबर्ग क्यानाल पायौँ। त्यसपछि गोलिस्टिन लेयर पाउँछौँ। त्यसपछि 1000 किलोमिटरको गहिराईमा रिपिटी डिस्कन्टिन्युटी, त्यस पछाडि 2780 किलोमिटरको गहिराईमा दाहम डिस्कन्टिन्युटी। एक एक गरी सबैको बारेमा विस्तृत रूपमा बताउँछु। त्यसपछि 2900सम्म हामीले यो मेन्टल पार गरिसक्छौँ। 2900को तल मेन्टल सकेर कोर लेयरको स्टार्टिङ हुन्छ। यहाँ यो 2900को गहिराईमा पुगेर गटेनबर्ग डिस्कन्टिन्युटी पनि पाउँछ। यो गटेनबर्ग डिस्कन्टिन्युटी यहाँ यो दुवै बेग्ला बेग्लै हो, अलि राम्रोसँग बुझ्नु। यहाँ गटेनबर्ग क्यानाल हो, यहाँ गटेनबर्ग डिस्कन्टिन्युटी हो। यो क्यानाल भनेको मैले भने कि जुन क्रस्टका लेयर अगाडि बढ्दा म्याग्माहरूमा चिरिएको जुन दरार हो नहर जस्तो, त्यसलाई क्यानाल भनिएको हो भने यहाँ गटेनबर्ग डिस्कन्टिन्युटी भनेको मेन्टल र कोरका बिचमा हुने गतिको कारणले फरक हो। यो मेन्टलको हिँड्ने स्पिड अलगै हो र यहाँ कोरको हिँड्ने स्पिड अलगै हो। दुवैका कारण स्पिडमा एउटा इम्ब्यालेन्स छ, एउटा डिस्कन्टिन्युअस स्पिड छ, जसका कारणले दुवैमा फ्रिक्सन पैदा हुन्छ र यो फ्रिक्सनका कारण यहाँ पनि हिट जेनेरेट भइरहेको हुन्छ र यो गटेनबर्ग डिस्कन्टिन्युटी लगभग 50 किलोमिटरको दायरामा यहाँ सेमी लिक्विड स्टेटमा पाउने मेटेरियलहरूलाई नै गटेनबर्ग डिस्कन्टिन्युटी भनिएको हो। त्यस पछाडि आउटर कोर स्टार्ट भइहाल्छ। कोर भनेको 2900 किलोमिटरदेखि लिएर 6372 किलोमिटरको गहिराईलाई नै कोर भन्छ। यसमध्ये 2900देखि लिएर 4700 किलोमिटरसम्मको गहिराईलाई आउटर कोर भन्छ र 5150 किलोमिटरदेखि लिएर 6372 किलोमिटरसम्मको गहिराईलाई transition belt inner core भन्छ। यो दुवैको बिचमा एउटा ट्रान्जिसन बेल्ट पाउँछ, एउटा ट्रान्जिसन बेल्ट पाउँछ। यो ट्रान्जिसन बेल्ट के हो? योभन्दा माथितिरको वस्तु मेटेरियल सेमी सोलिड फर्ममा पाउँछ भने योभन्दा भित्रको मेटेरियलहरू सबै सोलिड फर्ममा पाउँछ। अब तपाईको प्रश्न होला, सर तलतिर बढ्दाखेरि टेम्परेचर झन बढ्दै गइरहेको छ। टेम्परेचरको स्केललाई हामी यताबाट डेन्सिटी र टेम्परेचरको स्केललाई देखाएका छौँ। यहाँ सबभन्दा भित्र आउँदा 5000 लेखेको छ, यहाँ 4500 डिग्री सेल्सियस टेम्परेचर हो, तैपनि किन सोलिड स्टेटमा पाइरहेको छ? र यहाँ 800 डिग्री सेल्सियसदेखि 1200 डिग्री सेल्सियसको तापक्रममा पनि यहाँ म्याग्मा बनिरहेको छ। यसका सिधा जवाब हो कि माथिदेखि यति माथिका उचाइका प्रेसरले गर्दा, चापले गर्दा बोइलिङ पोइन्ट फरक पर्छ या मेल्टिङ पोइन्ट बढेर जान्छ, जसले गर्दा यो भित्र अहिले पनि सोलिड स्टेटमा मेटेरियलहरू छ। कारण के यहाँ प्रेसर बढी छ, त्यसैले वस्तुहरू अहिले सोलिड स्टेटमा छ। अब यसैमा हामीले यतातिर डेन्सिटीका कुरा पनि र यो टेम्परेचरका कुरा पनि दिएका छौँ। यो कसरी छ, यहाँ 0 देखि 100 किलोमिटरसम्मको जुन यो क्रस्ट भाग हो, यो क्रस्टको भागको टेम्परेचर 800 देखि लिएर 1000 degree Celsius temperature, 1200 degree Celsius temperature यसको हुन्छ। अब यो प्रश्न पनि सोध्न सक्छ कि 800 डिग्री माथितिर हुन्छ कि 1200 डिग्री माथितिर हुन्छ भन्ने यसको सिधा जवाब छ। यहाँ जुन म्याग्माको यो मोटोपन हो, 10 देखि 15 किलोमिटरको मोटाइमा जुन म्याग्मा फैलिएको छ, यसको बाहिरीतिर 800 डिग्री सेल्सियस टेम्परेचर र यसको भित्रीतिर 1200 डिग्री सेल्सियस टेम्परेचर हुन्छ भने यसलाई औसतमा 1000 डिग्री सेल्सियस टेम्परेचर क्रस्टको मान्न सकिन्छ। यहाँ मैले पहिला नै लेखेको छु कि 20 देखि 30 डिग्री सेल्सियस हर 1 किलोमिटर गहिराईमा जाँदा धरतीको तापक्रम बढ्दै जान्छ, तर एउटा लिमिटसम्म, कहाँसम्म त 40 किलोमिटरसम्मको गहिराईसम्म मात्र यो रेटमा इन्क्रिज हुन्छ। हुन त भित्र जाँदा झन टेम्परेचर इन्क्रिज भइरहेकै छ। यहाँ क्रस्टको 1000 डिग्री सेल्सियस, मेन्टलको 2000 देखि 3000 डिग्री सेल्सियस, यो अप्पर मेन्टलको, इनर मेन्टलको 3700 डिग्री सेल्सियस र कोरको टेम्परेचर 4500 डिग्री सेल्सियस टेम्परेचर हो। यहाँ सँगै यो कुरा पनि बुझ्नुपर्छ, थर्मल टेम्परेचर इन्ग्रेडिएन्ट। यो थर्मल टेम्परेचर इन्ग्रेडिएन्ट के हो? जस्तै टेम्परेचरको बढ्ने दर, rate of increase in temperature कस्तो छ। अब माथिदेखि हामी तलतिर गइरहेका छौँ भने टेम्परेचर त बढिरहेको छ, तर कुन दरमा बढिरहेको छ? यहाँ म यो क्रस्टको कुरा गरौँ भने यहाँ टेम्परेचर फास्टमा बढ्दैछ, हर 1 किलोमिटरमा 20 देखि 30 डिग्री सेल्सियस टेम्परेचर बढ्दै गइरहेको छ। यहाँ जस्तै यसको मोटाइलाई हामीले 100 किलोमिटर लिएका छौँ, 0 देखि 100 किलोमिटरसम्मको मोटाइ नै क्रस्ट हो। अब यही रेटमा यदि यो 100 किलोमिटरसम्मको गहिराईमा 1000 डिग्री सेल्सियस टेम्परेचर भइरहेछ भने यहाँ बढ्दै जाँदा केन्द्रसम्म 6300 6400 डिग्री सेल्सियस किलोमिटर यसको गहिराई हो भने यहाँ त 63-64 हजार या लाख भनौँ त्यति डिग्री सेल्सियस टेम्परेचर हुनुपर्ने हो कोरको, तर त्यति छैन। किन छैन त्यो कुरा पनि गर्दैछु। यहाँ यसले यो बताउँछ कि क्रस्टको टेम्परेचर, थर्मल टेम्परेचर इन्ग्रेडिएन्ट बढी छ र त्यसपछि मेन्टलको कम हुँदै गइरहेछ र यसको पनि कम हुँदै गइरहेछ। के कम हुँदै गइरहेछ? टेम्परेचर होइन, थर्मल टेम्परेचर इन्ग्रेडिएन्ट अर्थात् टेम्परेचर बढ्ने दर बिस्तारै तलतिर गए घट्दै गइरहेछ। कारण एउटै हो, यिनीहरूको प्रेसरका फरक। यहाँ प्रेसर कम छ, त्योभन्दा बढी प्रेसर यहाँ छ, त्योभन्दा बढी प्रेसर यहाँ छ। अब यहाँ डेन्सिटीको कुरा पनि गरौँ। क्रस्टको डेन्सिटी 2.4, त्यस्तै मेन्टलको, बाहिरी मेन्टलको डेन्सिटी 4.7 ग्राम पर क्युबिक सेन्टिमिटर, अर्थात् 1 सेन्टिमिटर आयतन भएको, 1 सेन्टिमिटर क्युब आयतन भएको भाँडोमा यदि हामीले क्रस्टका भागका मेटेरियल लिएर राख्यौँ भने जोख्दा यो 2.4 ग्राम आउँछ। त्यस्तै यो 4.7 ग्राम आउँछ र यो 5.52 ग्राम आउँछ। र त्यसरी नै हामीले बाहिरी कोरको हेऱ्यौँ भने 12 ग्राम र भित्री कोरको घनत्व हेऱ्यौँ भने 17 ग्राम आउँछ। तर बुकले पृथ्वीको घनत्व भनेको 5.5 ग्राम पर cm cube या पर क्युबिक सेन्टिमिटर भनिएको छ। यसलाई हामीले यसरी पत्ता लगाउन सक्छौँ। म्याथमेटिक्सको भाषामा यो सबैलाई जोडेर यतिकैले डिभाइड गर्दा यो मिन टेम्परेचर, एभरेज टेम्परेचर निकाल्न सकिन्छ, तर यसको जवाब गल्ती हुनेछ। यहाँ म्याथमेटिक्सको भाषामा अलिकति फरक पर्छ। यो जियोफिजिक्सको भाषा र म्याथमेटिक्सको भाषा थोरैले फरक पर्छ। कारण के छ? यहाँ अर्को तरिका पनि हामी लगाउन सक्छौँ। यो 2.4 र यो 17लाई जोडेर दुईले भाग गरिदिँदा सबभन्दा बढी र सबभन्दा कमलाई जोड्दा पनि एभरेज निकाल्दा पनि यति आउँदैन। यहाँ म्याथमेटिक्स अलि रङ हुन्छ, कारण यसलाई भूभौतिकीय विज्ञानका अनुसार मान्नुपर्छ। हामीसँग कारण यो छ, यहाँ क्रस्ट भनेको पातलो तह हो, कोर भनेको पनि कमै भूभागलाई भनिएको छ, तर पृथ्वीको सबभन्दा बढी भूभाग ओगटेको 100 किलोमिटरदेखि लिएर 2900 किलोमिटरसम्मको बढी मात्रामा भूभाग ओगटेको भाग हो मेन्टल। र यो मेन्टलको जुन घनत्व हो 5.5 ग्राम पर क्युबिक सेन्टिमिटर, यसलाई नै हामीले धरतीको घनत्व मानेर अगाडि बढ्छौँ। त्यसैले बुकले यसको घनत्व लेख्छ। अब कोरतिर आउँदा यहाँ आइरनको मात्रा बढी हुन जान्छ, आइरनको मात्रा बढी हुन जान्छ र इनर कोरमा निफे भन्ने याद राख्नुपर्छ। निफे अर्थात् निकेल र फेरस भन्ने तत्त्व बढी पाउँछ। यो निकेल र फेरसको कारणले गर्दा र यहाँ हुने एउटा गटेनबर्ग डिस्कन्टिन्युटीले गर्दा बढी तापक्रममा आइरन र निकेलको उपस्थितिले एउटा म्याग्नेटिक फिल्ड सिर्जना गर्छ। यो इलेक्ट्रोम्याग्नेटिक वा म्याग्नेटिक फिल्ड यहीँबाट म्याग्नेटिक इनर्जीको सुरुवात हुन्छ र यो म्याग्नेटिक इनर्जीको इफेक्ट यो पुरै पार गर्दै 60,000 किलोमिटर माथिसम्म अर्थको म्याग्नेटिक इफेक्ट देखा पर्छ। र यसरी हामीले थोरै धरतीका तहहरूको बारेमा अध्ययन गर्छौँ। अब अर्को भिडियोमा मैले तपाईहरूलाई धरतीको तहभन्दा माथि हावाका एटमोस्फियरका लेयरहरूको बारेमा कुरा गर्नेछु। त्यसपछि फेरि माथि बढ्दै गए सूर्यका तहहरूको बारेमा, सूर्यका विभिन्न तहहरूको बारेमा अध्ययन गर्छौँ। यसरी तिनटै लोकको तहहरूको बारेमा हामीले अध्ययन गर्न सक्छौँ। पृथ्वी लोक, यो बिचको अन्तरिक्ष लोक र त्योभन्दा बाहिर सूर्यका तहहरूको बारेमा अध्ययन गर्नेछौँ। आशा गर्छु कि यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला। यसमा केही आफ्नो सल्लाह सुझाव अवश्य नै दिनुहोला र अर्को भिडियोमा फेरि भेट्नेछौँ। जबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार। हस्, धन्यवाद।
पापा।